सुजन परियार, एकेमती भण्डारी, त्यसै गरी हार्मोनियमको लागि सुदीप सिंह जाली, मादलको लागि दिपेन्द्र सिंह जालीलाई अगाडि आउनुको लागि म सादर निवेदन गर्न चाहन्छु।
76 सालको, हिरक महोत्सव यो हाम्रो पालाको, स्वागत गर्छौँ आज सबैलाई। हिरक महोत्सव रमाइलो बनाउन बाहु कष्ट गर्नेहरूलाई। हिरक महोत्सव रमाइलो बनाउन बाहु कष्ट गर्नेहरूलाई।
त्यसै गरी सभाध्यक्ष, विशिष्ट अतिथिज्यूहरू सबै निवेदन गर्न चाहन्छु। हाम्रो सामु अगाडितर्फ
पण्डित पनि हो, राम्रो हेर्छ। त्यो अरूले बाँधे पनि हुन्छ। मेरो खाल्टै छैन भनेर मात्र रङ
रसुद्भूतो गन्धादेव गन्धोत्तम आग्रेयं सर्वदेवानां धूपोऽयं यो फक्तिगृह्यतां धूपं समर्पयामि नमो नमः। प्रार्थना गर्न पर्यो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष।
अरू पछि बेला
पनि ताली बजाइदिनुको लागि, जोरदार ताली बजाइदिनुको लागि म सादर निवेदन गर्न चाहन्छु। ज्ञानबहादुर हमाज्यूलाई छोटो मन्तव्यको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
जुन बेला स्कुल थिएन त्यति बेला स्वर्गीय मेजर परमान सिंहजीले एक टिमको सालको बुट्टा मुनि राखेर पढाउनुहुन्थ्यो र हामीले त्यहाँ कालो पाटीमा लेख्थ्यौँ।
Gentlemen, it's pleasure to start this great occasion by heartily welcoming everybody. Respected Chairman, Honorable Chief Guest, distinguished guests, special guests, parents, brothers, sisters, principal, dear teachers, and my fellow friends. I want to congratulate and heartily welcome all of you to my inner heart on this precious occasion of our school, Diamond Jubilee. I am so happy to see you all together. I heartily welcome everybody with all my pleasant greetings and wish the celebration make you smile and cheer you up with full of joy and entertainment. Now we are at the junction where a chapter closes and new one begins. Now we count 60 years from establishment of our school. What a journey it has been, with each year having its own struggle. And it is unique in many ways. As we know that our school has been providing quality education, I suggest all the related agencies to help us to provide skill-based education. I also want my friends, brothers and sisters to have burning desire to learn. I also suggest our parents to concern everything about their children, so only we can achieve our goals. In this duplicate ceremony, on the behalf of our school, I would like to offer our great respect to those who contributed and struggled a lot to enlighten this community and brought this prosperous situation of our school. At last, I would like to thank you for come on this function. So parents, brothers, sisters, and my friends, enjoy this moment with fun and joy. Have a nice day. Thank you.
Thank you Ayesha Sai. लगत्तै अब हाम्रो झुमा नाच, यस गाउँको संस्कृति झल्किने हिसाबले झुमा नाच आउँदैछ।
गर्न चाहन्छु। हामीहरूले देखिरहेका छौँ अत्यन्तै रमाइलो झुमा नाच।
गरी ढङ्ग परिजा, रङ्ग परिजा, गरी ढङ्ग परिजा। फरकी जा पैरम लारी ला, रङ्ग परिजा गरी ढङ्ग परिजा, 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 पैरम लारी ला, रङ्ग परिजा गरी ढङ्ग परिजा, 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 रङ्ग। शिर फुल छ पहिरेर जाऊ प्यारी बार बजारैमा होली खेलन। शिरै शिर फुल छ, शिरै शिर फुल छ, पहिरेर जाऊ प्यारी बार बजारैमा होली खेलन।
अत्यन्तै व्यस्त समयका बावजुद पनि हामीलाई माया गरेर नेपाल सरकारका माननीय परराष्ट्र मन्त्री श्री प्रदीप कुमार गेवालीजी हाम्रो यस स्टेज प्राङ्गणमा आउनुभएको छ, समुद्घाटन गर्नुभएको छ। हामी अत्यन्तै खुसी छौँ।
उहाँको व्यस्त समयको कारणले गर्दा प्रदीप कुमार गेवालीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
पालिकाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, प्रधानाध्यापकज्यू लगायत विद्यालय परिवार र यो कार्यक्रममा उपस्थित प्यारा विद्यार्थी भाइ बहिनीहरू र हामीलाई रुरु एफएम, गुल्मी एफएम, श्रृङ्गेश्वर लगायत विभिन्न रेडियोहरूबाट सुनिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरू सबैलाई नेपाल सरकारको तर्फबाट र स्वयं मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। म अत्यन्त हर्षित छु तपाईहरूको अत्यन्त महत्त्वपूर्ण खुसियाली एकसिङ माध्यमिक विद्यालयको 60औं वार्षिकोत्सव अर्थात् हिरक महोत्सवको यस सुखद अवसरमा तपाईहरूसँग खुसियाली बाँड्न, तपाईहरूले गरेका प्रगतिहरू प्रति यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न र यो शैक्षिक संस्थालाई यो क्षेत्रकै एउटा नमुना विद्यालय बनाउने यहाँहरूको सङ्कल्प, यहाँहरूको अठोटमा ऐक्यबद्धता जाहेर गर्न तपाईहरूको बीचमा उपस्थित हुन पाएको छु। अवसर दिनुहुने सम्पूर्ण आयोजक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हिरक महोत्सवको यस सुखद अवसरमा विद्यालय परिवारलाई हार्दिक बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको निम्ति पनि हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। अगाडि जति बेला मुलुक एउटा असहज परिस्थितिबाट गुज्रिरहेको थियो, शिक्षाको चेतना आज जस्तो थिएन, भौतिक पूर्वाधारहरू आज जस्तो थिएनन्, राज्यको सहयोग आज जस्तो थिएन। त्यस्ता प्रतिकूलताका बीचमा पनि शिक्षा समाज रूपान्तरणको लागि कति महत्त्वपूर्ण छ भन्ने कुराको लागि बोध गरेर यो विद्यालय स्थापना गर्नुहुने सम्पूर्ण अग्रजहरू र यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने सबै आदरणीय महानुभावहरूप्रति पनि जो दिवंगत हुनुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धासुमन र जो जीवितै हुनुहुन्छ उहाँहरूप्रति उच्च सम्मान र आदरभाव व्यक्त गर्न चाहन्छु। कुनै बेला थियो जति बेला बन्दुकलाई सबभन्दा शक्तिशाली ठानिन्थ्यो र साथमा बन्दुक हुनेहरू, शस्त्रास्त्रहरू हुनेहरू तिनीहरू शक्तिशाली ठानिन्थे, संसारलाई कज्याउँथे। अर्को अवस्था आयो औद्योगिक पुँजीलाई, उद्योग सम्बन्धी अन्वेषणलाई र त्यसमा पहुँच र पकडलाई राष्ट्रहरूको सबभन्दा बलियो शक्ति मानियो। पछिल्लो समय वित्तलाई, आर्थिक पक्षलाई, जससँग आर्थिक साधन स्रोत छन् तिनीहरू शक्तिशाली हुन्छन् भन्ने मान्यता राखियो। तर 21औं शताब्दीमा आइपुग्दा नपुग्दै आज ती समाज, ती राष्ट्रहरू, ती समुदायहरू सबैभन्दा प्रभावशाली छन् जसले ज्ञानमाथि, शिक्षामाथि आफ्नो पहुँच र पकड स्थापित गरेका छन्। अर्थात् शिक्षा नै समाज रूपान्तरणको सर्वाधिक शक्तिशाली माध्यम हो भन्ने कुरा म यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। शिक्षालाई नागरिकको मौलिक अधिकारको रूपमा स्थापित गरेको छ, तर पनि संविधान र कानुनमा लेखिएका यी कुराहरूलाई व्यवहारमा उतार्न आज अझै हामीले धेरै काम गर्न बाँकी छ। अझै पनि कतिपय बालबालिकाहरू विद्यालय जाने उमेर हुँदाहुँदै पनि विद्यालयमा पुग्न पाएका छैनन्। जो विद्यालयमा पुगेका छन् उनीहरू पढाइ पुरा नगर्दै बीचमै छोड्न, ड्रप आउट हुन बाध्य छन्। आज समाजमा सामुदायिक शिक्षा र निजी शिक्षाको बीचमा ठुलो खाडल छ। यसले एक किसिमले दुईटा वर्गहरू जन्माइरहेको छ।
सानैमा बोर्डिङ स्कुल पढ्नेहरू, ठुलो भएर प्राइभेट कलेजहरू पढ्नेहरू, प्राइभेट युनिभर्सिटीमा पढ्नेहरू देशमा डाक्टर, इन्जिनियर, लयर, ब्याङ्कका म्यानेजर लगायत महत्त्वपूर्ण ओहदाहरूमा पुग्छन्। त्यो पहुँच उनीहरूलाई हुन्छ। तर सर्वसाधारणका नानीहरू जो यस्तै सामुदायिक विद्यालयहरूमा पढ्छन्, उनीहरूको अवस्था त्यहाँको गुणस्तर कमजोर हुनाले उनीहरूको भविष्य त्यो ढङ्गले सुरक्षित हुन सकेको छैन। आज हाम्रा सामु यो निजी र सामुदायिक शिक्षाको बीचमा रहेको ग्यापलाई, यो खाडललाई कसरी अन्त्य गर्ने भन्ने एउटा ठुलो चुनौती र आम नागरिकका बच्चाहरू पनि यदि उनीहरूभित्र प्रतिभा छ, मेधा छ भने उनीहरू अवसरबाट वञ्चित नहुन् भन्ने कुराको सुनिश्चितता गराउने अत्यन्त ठुलो चुनौती हाम्रा सामु छ। प्रधानमन्त्रीजीको अग्रसरतामा अघिल्लो आर्थिक वर्षमा हामीले 2,56,000 नानीहरूलाई जो विद्यालय पुग्न पाएका थिएनन् उनीहरूलाई स्कुल भर्ना गरायौँ। यो वर्ष पनि हामीले 60,000 भन्दा बढी नानीहरूलाई स्कुल ल्याइ पुर्याएका छौँ। प्रधानमन्त्री स्वयंले, मन्त्रीहरू स्वयंले, सांसदहरू स्वयंले अनाथ बालबालिकाहरू, विपन्न बालबालिकाहरू, दलित बालबालिकाहरूलाई अभिभावकत्व ग्रहण गरेर उनीहरूलाई उच्च शिक्षासम्म पढाउने, अर्थात् यस्तो सन्देश दिने कि जसको कोही पनि छैन उनीहरूको निम्ति सरकार छ, जसको बाबुआमा छैनन् उनीहरूको निम्ति सरकार छ, जसको हात समाएर डोर्याइदिने कोही अभिभावक छैनन्, मार्गदर्शन गर्ने कुनै पथ प्रदर्शकहरू छैनन्, सरकार छ भन्ने सन्देश दिएर हामीले यसरी नानीहरूलाई विद्यालय ल्याएका छौँ। र विद्यालयमा चाहे पोषणयुक्त खाजाको व्यवस्था गरेर हुन्छ, चाहे छात्रवृत्तिहरूको व्यवस्था गरेर हुन्छ, उनीहरूलाई कम्तीमा पनि स्कुल शिक्षा पुरा गर्न सक्ने एउटा वातावरण बनाउन सरकार लागिरहेको छ। अहिले प्रत्येक पालिकाहरूमा कम्तीमा एउटा प्राविधिक शिक्षा पढाइ हुने विद्यालय खोल्ने, प्रत्येक निर्वाचन क्षेत्रहरूमा प्राविधिक पढाइ हुने, प्राविधिक शिक्षा पढाइ हुने बहुप्राविधिक विद्यालय खोल्ने र देशमा प्राविधिक शिक्षामा पर्याप्त लगानी गर्ने गरी सरकार अघि बढिरहेको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, तर सरकारको मात्रै प्रयास पर्याप्त हुँदैन, शिक्षकहरूको मात्रै प्रयास पनि पर्याप्त हुँदैन, किनभने सरकारले बिहान 10 बजेदेखि 4 बजेसम्म ध्यान दिन सक्ला, तर त्यसबाहेक 18 घण्टा त नानीहरू अभिभावकहरूको काखमा रहन्छन्। त्यसो भएर स्कुल पठाएका छौँ, फी तिर्नुपर्ने ठाउँमा तिरेकै छौँ, ड्रेस किनिदिनु पर्ने ठाउँमा किनिदिएकै छौँ भनेर ढुक्क नहुनु होला। तपाईँले जसरी खेतमा लगाएको धान कस्तो भयो भनेर सके दिनदिनै नभए हप्तामा एकचोटि खेत हेर्न जानुहुन्छ, झार आएको भए गोड्नुहुन्छ, पानी नलागेको भए कुलो सोझ्याउनुहुन्छ, डिल फुटेको भए, आली फुटेको भए आली लगाउनुहुन्छ, मल नपुगेको भए मल हाल्नुहुन्छ। 6 महिनामा तयार हुने बालीका लागि त तपाईँ त्यति खर्च गर्नुहुन्छ भने भविष्यका कर्णधार नानी गरेका छौँ। तपाईँ अभिभावकहरू कहिले कतिपटक विद्यालय आएर नानीहरूलाई हाम्रा गुरुहरूले कसरी पढाइरहनु भएको छ, कतिको ध्यान दिनुभएको छ, म अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु यो कुरामा समुचित ध्यान दिनुहोला। तर त्योभन्दा बढ्ता आग्रह छ मेरा गुरुहरूलाई, शिक्षकहरूलाई, विद्यालय कस्तो हुने, विद्यार्थीहरू कस्तो हुने र त्यो देशको शिक्षाको गुणस्तर कस्तो हुने भन्ने कुराको 70% भन्दा बढी निर्धारण वास्तवमा शिक्षकहरूले कति अनेस्टली हामीले पढाइरहेका छौँ भन्ने कुराले तय गर्छ। विद्यालय भवन कस्तो हुने, त्यहाँ इन्फर्मेसन टेक्नोलोजीहरू जोडिने कि नजोडिने, यी तफसिलका कुराहरू हुन्। तर शिक्षक निष्ठावान हुने हो भनेदेखि वास्तवमा गुणस्तर सुधार्न केही समय लाग्दैन। सरकार यस मामलामा गम्भीर छ। सरकारले यो विषयलाई गम्भीरतापूर्वक ध्यान दिइरहेको छ। मैले गुल्मीको यो निर्वाचन क्षेत्रमा शैक्षिक गुणस्तर सुधारको लागि हामीले केही कामहरू सुरु गरेका छौँ। ब्रेन गेन इनिसिएटिभ मार्फत अमेरिकामा पढाउने नेपाली प्राध्यापकहरू, अमेरिकी विद्यार्थीहरू र यहाँका हाम्रा विभिन्न निकायहरूलाई जोडेर परराष्ट्र मन्त्रालयको मातहतमा हामीले एउटा अभियान सञ्चालन गरिरहेका छौँ, जसले हाम्रा शिक्षकहरूलाई बढी उत्तरदायी र शिक्षकहरूलाई बढी गुणस्तरीय बनाउँछ। त्यो अभियानमा तपाईहरू भोलिका दिनहरूमा जोडिँदै जानुहोला भन्ने पनि मेरो आग्रह छ। जे होस्, म यो विद्यालयलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। वास्तवमा आज हामी अत्यन्त व्यस्त छौँ। बिहान मैले रिडीका दुईटा कार्यक्रम सकाएर अस्लेवामा गएको साउन 6 गते भीषण वर्षाका कारणले आएको पहिरोमा परेर विपन्न, मतलब घरबार विहीन हुनुभएका परिवारका लागि हामीले अस्लेवामा आवास पुनर्निर्माण, आवास निर्माणको कामको थालनी गर्यौँ। अहिले यो विद्यालयमा छौँ। यसपछि लगत्तै म लिम्गा गएर त्यसै गरी त्यहाँ घरबार गुमाउनु भएकाहरूको लागि सरकारले बनाइदिने घरको शिलान्यास गर्नुपर्नेछ, त्यहाँ अर्को एउटा सरकारी कार्यालयको शिलान्यास गर्नुपर्नेछ र खैरेनी झरेर बडीघाट पुलको घुमाउनेको पुलको शिलान्यास गर्दै अरू केही कार्यक्रमहरू तय गर्नुपर्नेछ। यहाँ हामी 1 घन्टामा कार्यक्रम सक्छौँ भन्ने लागेको थियो, 2 घन्टाभन्दा बढी त हामी यतिकै समय खेर हाल्यौँ म भन्दिनँ, तर हामीले अलि लामो गऱ्यौँ। त्यसले गर्दा तपाईँहरूलाई भन्नुपर्नेछ, मैले 2 वर्षको बिचमा यो जिल्लाको विकास र समग्र देशको हितका लागि मैले के के काम गरेँ। तपाईँहरू त जनता रूपी न्यायाधीश, तपाईँहरूको इजलासमा मैले आफ्नो बयान दिनुपर्नेछ, तर धेरै कुराहरू समयको अभावले मैले भन्न पाइनँ, नपाउने भएँ। म छोटकरीमा 3-4वटा कुराहरू मात्रै यहाँहरूसँग निवेदन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, तपाईँहरूसँग निर्वाचनमा आइरहेको बेला हामीले केही प्रतिबद्धताहरू व्यक्त गरेका थियौँ। हामीलाई मत दिनुहोस्, हामी मुलुकमा स्थिरता दिन्छौँ, मुलुकमा समृद्धि दिन्छौँ। स्थायित्व र समृद्धिको नाराका साथ हामी निर्वाचनमा होमिएका थियौँ र तपाईँहरूले पनि त्यही कुरामा विश्वास गरेर हामीलाई मत दिनुभएको थियो। आज मुलुकमा झन्डै 2/3 बहुमत सहितको सरकार छ र त्यो यो जनताको विश्वासबाट प्राप्त बनेको यो सरकारले वर्षौंदेखि अलपत्र परेका, वर्षौंदेखि थाँतिरहेका, वर्षौंदेखि भद्रगोल अवस्थामा रहेका धेरै कुराहरूलाई सम्हाल्दै मुलुकलाई सही दिशातिर अगाडि बढाउन सम्पूर्ण प्रयत्नहरू केन्द्रित गरिरहेको छ। हाम्रो संविधानलाई पूर्ण रूपले कार्यान्वयनमा लगेका छौँ। सङ्घीयता पूर्ण रूपले क्रियाशील भएर मुलुकमा यसले काम गरिरहेको छ। कुनै पनि मुलुकमा यति छिटो तिनै तहका सरकारहरू सञ्चालन भएर तिनीहरूले आफ्नो दायित्व पुरा गरेका उदाहरणहरू विरलै छन्। हामीले ती कामहरू गर्यौँ। हामीले भनेका थियौँ पहिलो वर्ष जग बसाल्ने वर्ष हो। जग बसालिरहँदा घर बन्दै गरेको देखिँदैन, माटो मुनि के काम भइरहेको छ, के काम भइरहेको छ अरूलाई थाहा पनि हुँदैन। तर हामीले अघिल्लो वर्ष जुन जग बसाल्यौँ त्यसका परिणामहरू अहिले देखा पर्न थालेका छन्। नेपालको आर्थिक विकास तीव्र रूपमा हुन थालेको छ। गत आर्थिक वर्षमा मात्रै हामीले 7.1% आर्थिक वृद्धि दर हासिल गर्यौँ र आज नेपाल संसारमा सबभन्दा छिटो विकास गरिरहेको, तीव्र आर्थिक विकास भइरहेको 7औं नम्बरको मुलुकमा छ। हामी टप 7 मा परेका छौँ। हामीले शान्तिको हिसाबले कल्पना पनि गर्न सक्दैनौँ। कुनै बेला द्वन्द्वमा रुमलिएको रगतको खोलो बगिरहेको यही मुलुक आज शान्तिको सूचकमा 76औं नम्बरमा उक्लेको छ। हामीभन्दा पछाडि छन् हाम्रा छिमेकी मुलुकहरू, भारत, चीन, पाकिस्तान, बङ्गलादेश लगायतका सबै मुलुकहरूलाई उछिनेर हामी शान्तिको सूचकमा माथि उक्लेका छौँ। हामीले एउटा लगानी गर्न, व्यवसाय गर्न असल मुलुकको रूपमा 18 स्थान फड्को मारेर अहिले 96औं स्थानमा आइपुगेका छौँ। हामीले व्यापार घाटा घटाइरहेका छौँ, देशभित्रै रोजगारीका अवसरहरू बढाइरहेका छौँ, भ्रष्टाचार नियन्त्रणका निम्ति कडा कदम चालिरहेका छौँ। तपाईँहरूले सुनिरहनु भएको छ, अहिले कुनै दिन यस्तो खाली हुँदैन जुन बेला घुस खानेहरू, भ्रष्टाचार गर्नेहरू हतियारबाट समातिएर, पुलिसबाट समातिएर जेलको खोरमा नपरेको तपाईँहरूले सुन्नुभएको छ। हरेक दिन त्यस्ता घटनाहरू घटेका छन्। पहुँचवालाहरूलाई कानुन लाग्दैन थियो, भ्रष्टहरू छाती फुल्याएर हिँड्थे, जताबाट पनि पैसा कमाउनेहरू समाजमा ठुला बडा ठानिने अवस्था थियो र शक्तिमा भएकाहरूलाई कहिल्यै पनि कानुनले छुन सक्ने अवस्था बनिरहेको थिएन। तर आज अवस्था बदलिएको छ। जतिसुकै माथिल्लो ओहदाका किन नहुन्, सम्माननीयहरू हुन्, माननीयहरू हुन्, मन्त्री हुन्, सांसद हुन्, नेताहरू हुन्, ठुला व्यापारीहरू हुन्, जोसुकै हुन्, बदमासी गर्नेहरू आज कानुनको दायरामा पर्न थालेका छन्, उनीहरू हिरासतमा पर्न थालेका छन्, अपराधीहरू दण्डित हुन थालेका छन् र भ्रष्टहरूले अब जोगिन सकिँदैन भन्ने लागेपछि फटाफट आत्महत्या गर्न थालेका छन्। के एउटा सन्देश स्थापित हुन थालेको छ भने अब बदमासी गरेर त्यसलाई ढाकछोप गर्न सकिँदैन, कानुनले ढिलो चाँडो समाउँछ भन्ने कुरा भइसकेपछि आज उनीहरू अत्तालिन थालेका छन्। सरकारले आज हाम्रो सम्बन्धलाई, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई असाध्यै राम्रो बनाएर अगाडि लगेको छ। संयोगवश तपाईहरुले भोट हालेको, तपाईहरुले पत्याएको, तपाईहरुले विश्वास गरेको तपाईहरुकै जनप्रतिनिधि म आज मुलुकको बाह्य सम्बन्ध सञ्चालन गर्ने त्यो महत्त्वपूर्ण ठाउँमा छु परराष्ट्र मन्त्रीको हैसियतले। गएको 21 महिनामा हामीले हाम्रा सम्बन्धहरूलाई असाध्यै राम्रो बनाएका छौँ छिमेकीहरूसँग। तपाईहरुले सुन्नुभयो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जानुहुँदा हामीले पेट्रोलियम पाइपलाइनको शिलान्यास गर्यौं, तर 16 महिनामै त्यो काम सम्पन्न भएर अस्ति केपी ओलीले दिल्लीबाट, के अरे काठमाडौँबाट र नरेन्द्र मोदीले दिल्लीबाट हामीले त्यो पेट्रोलियम पाइपलाइनको समुद्घाटन गर्यौं र नेपालले अब बिना अवरोध तेल पाउने, कहीँ कतै सिन्डिकेट भएर कसैको दादागिरीबाट नरोकिने एउटा स्थितिको सृजना गर्यौं। उहाँले भन्नुभयो, नेपाली जनताहरू अब तपाईहरुले आफूलाई भूपरिवेष्टित छौँ, हाम्रो त समुद्रसँग सीमा छैन, हामी खुम्चिएका छौँ भनेर तपाईहरु निराश नहुनुहोस्। तपाईहरुलाई भू परिवेष्टित अवस्थाबाट भूजडित अवस्थामा पुर्याउनको निम्ति हामी छौँ, एउटा ठुलो हौसला दिएर उहाँ जानुभयो। यसै गरी हामीले चाहे अमेरिकासँग होस्, चाहे जापानसँग, चाहे बेलायतसँग होस्, चाहे फ्रान्ससँग, चाहे जर्मनीसँग होस्, चाहे रसियासँग, सबै मित्रहरूसँग सम्बन्धलाई बढाएर हाम्रो मुलुकलाई अगाडि बढाइरहेका छौँ। र कोल्टे फेर्यो, मुलुकले काचुली फेर्यो भन्ने कुराको तपाईहरुले अनुभूति गर्नुहुनेछ। सरकार त्यो ढङ्गले काम गरिरहेको विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। अहिलेका कतिपय समस्याहरू छन्, कालापानीका समस्याहरू छन्, जसलाई समाधान गर्न सरकार दृढ सङ्कल्पित छ। हामीले त्यो नक्सा सार्वजनिक भएपछि नेपाल सरकारको तर्फबाट गम्भीर असहमति राख्दै भारतलाई पत्र पठायौँ। भारतले जवाब पठाएको छ, हो त्यहाँ समस्या छ, हामी वार्ताबाट समाधान गर्न तयार छौँ भनेर। यसरी नेपालको इतिहासमा यो सरकारले आफ्नो राष्ट्रियताको रक्षाका निम्ति यो ढङ्गले कूटनीतिक पहलहरू अगाडि बढाउँदैछ। म यहाँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु, सरकार यो समस्याको समाधान कूटनीतिक माध्यमबाट गरी छाड्नेछ। हामीले यो समस्याको समाधान जुनसुकै मूल्यमा पनि गर्ने विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। जिल्लाको समग्र विकासका निम्ति हामीले केही महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाएका छौँ। हिजोसम्म कुनै राष्ट्रिय राजमार्गसँग नजोडिएको गुल्मी जिल्ला आज एकैसाथ दुईटा राष्ट्रिय राजमार्गबाट जोडिएको छ। कालीगण्डकी करिडोर पालुङ खोलाबाट गुल्मी पस्छ र रेडी भएर पाल्पा हुँदै सुनौली जान्छ। मदन भण्डारी राजमार्ग पाल्पाको रामपुर हुँदै रेडी आउँछ र तमघास धुरकोट हुँदै प्युठान जान्छ। यसरी दुईटा राष्ट्रिय राजमार्गसँग हामीले गुल्मीलाई जोडेका छौँ। अस्ति भर्खरै कालीगण्डकी करिडोरको 35 किलोमिटर बाटो आर्मीले, नेपाली सेनाले सडकलाई हस्तान्तरण गर्यो। अब रेडीदेखि अर्बेनीसम्म र मालडुङ्गादेखि बलेवा एयरपोर्टसम्म यही वर्ष पिच सुरु गर्ने गरी कामहरू अगाडि बढेको छ। 11 करोड रुपियाँ यो वर्ष छुट्याएका छौँ र अब फटाफट पिचका कामहरू अगाडि बढाउँदै यसलाई सम्पन्न गर्छौँ। हामीले निकै ठुलो विनाश भयो गएको साउन 6 गतेको बाढी पहिरोले, जहाँ यही सत्यवतीमा मात्रै 13 जना दाजुभाइ दिदीबहिनीहरू बालबालिकाहरूले ज्यान गुमाउनु भयो, कैयौँ घाइते हुनुभयो र सयौँ घरबार विहीन हुनुभयो।
त्यो समस्या सुन्ने बित्तिकै तपाईहरुको जनप्रतिनिधिको रूपमा म त्यसै दिन साँझ यहाँ आएँ, राहतहरू वितरण गर्यौँ हामीले र घाइते ठुलो लुम्पेका दुईटा नानीहरू करिश्मा र धनीलाई लिएर उनीहरूलाई उपचार गरेर उपचारका लागि हामी फर्क्यौँ। आज मात्रै हामीले अब ती घरबारविहीनहरूलाई घरबार बनाउने गरी काम सुरुवात गरेका छौँ र हाम्रो सङ्कल्प छ आउने जेठ भित्रै जति बेला बर्खा लाग्नुभन्दा अगावै उहाँहरूलाई सुरक्षित घरमा हामीले फर्काइ छाड्नेछौँ। हामी त्यो ढङ्गले काम गर्दैछौँ, किनभने यो जनताको हितका निम्ति बनेको सरकार हो। सो समस्या समाधानका निम्ति हामी अगाडि बढिरहेका छौँ। हामीले गुल्मी जिल्लाको पर्यटकीय विकासका लागि सिमीचौरको एयरपोर्टमा 14 करोडको लागतमा धमाधम हामी पिच गर्दैछौँ र यो वर्षको अन्त्यबाट नियमित उडान सुरु गर्ने योजना छ। रिडीको तटबन्धको लागि हामीले 55 करोड रुपियाँ विनियोजन गरेका छौँ र फटाफट ती कामहरूलाई अगाडि बढाउने योजना छ। चोरकाटबे शान्तिपुर सडक पिच गर्नका लागि 30 करोडभन्दा बढी रकम विनियोजन भएको छ र त्यो बाटो पिच गरिनेछ। अघि ज्ञानबहादुर हमाल सरले बताइसक्नु भएको छ, चाहे साघाटबाट लिङ्गा जोड्ने होस्, चाहे यो तलबाट लिङ्गा जोड्ने बाटो होस्, चाहे रुद्रमेडीदेखि माथि ठुलो लुम्पेक जयखानी पूर्तिघाट लैजाने बाटो होस्, चाहे खैरेनीबाट भारसे जोड्ने बाटो होस्, यी विकास परियोजनाहरूका लागि हामीले रकम विनियोजन गरेर काम अगाडि बढाइरहेका छौँ। जुन बजारको विकासका लागि त्यहाँको खानेपानीमा हामीले बजेटहरू छुट्याएका छौँ। यसरी तिनै तहका सरकारहरू मिलेर हामीले हाम्रा विकासका समस्याहरूलाई समाधान गर्दैछौँ। लामो समयसम्म तपाईँहरूको एउटा गुनासो थियो, यो यतापट्टि म पारीको भएको हुनाले पार गुल्मी, तपाईँहरूले भन्दा वार गुल्मी, यताको विकास पछाडि पर्यो। राष्ट्रिय स्तरको जनप्रतिनिधि नहुँदा यताका हाम्रा कुराहरू माथि सुनिएनन्, तपाईँहरूका थुप्रै गुनासाहरू थिए। अब ती समस्याहरू रहने छैनन्। तपाईँहरूको जनप्रतिनिधिको हिसाबले जन्मिन त म बलेटसारमा जन्मिएँ, तर म यो गुल्मीका 1 नम्बर निर्वाचन क्षेत्रका 50वटै वडाको जनप्रतिनिधि हुँ। त्यसो भएर वाली 4-5वटा कार्यक्रममा गर्नुपर्ने भएको हुनाले, त्यसमा सहभागी हुनुपर्ने भएको हुनाले हामी 2 बजे आउँछौँ भनेको ठाउँमा अहिले नै यहीँ 3 बजेभन्दा बढी भइसकेको हुनाले मैले आफ्ना भनाइहरूलाई छोट्याउनु छ। म तपाईँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु यो हिरक महोत्सवको खुसियालीमा जस जसले यो महोत्सवलाई भव्य पार्नको निम्ति योगदान गर्नुभएको छ, तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। र म यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु, जनप्रतिनिधिको हैसियतले तपाईँहरूले भोट हालेर यो जिम्मेवारी दिएको प्रतिनिधिको हैसियतले तपाईँहरूका हरेक सुख दुःखमा म सदैव साथ रहनेछु। अब जिम्मेवारी यस्तो छ, साह्रै छिटो छिटो आउन पाउने अवस्था छैन। मेरो आधाभन्दा बढी काम मुलुकभन्दा बाहिर पर्छ। अरू देशहरूसँग सम्बन्ध राम्रो बनाउने काम अहिले सरकारको कार्यविभाजनमा मेरो त्यो जिम्मेवारी भएको हुनाले मैले एकदमै छिटो छिटो आउन त पाइरहेको छैन। तर पनि मैले गएको 22 महिनामा 20 महिना 2 महिना छुटेछ भदौ र असोज, म लगातार बाहिर हुनु परेको कारणले कुनै महिना नभइराइकन कहिले कता कहिले कता भएर पनि म निरन्तर जिल्ला आइरहेको छु, तपाईँहरूका कुराहरू सुनिरहेको छु, सुन्ने नै छु भोलिका दिनहरूमा पनि। विश्वस्त रहनुहोस्। वर्षौंदेखि लथालिङ्ग भएको देश, पाएको देशमा विकासले लामा लामा पाइलाहरू फड्कोहरू मार्दैछ र वर्षौंसम्म हाम्रो निधारमा जुन टीका थियो, एउटा गरिब देश, पछौटे देश, खालि युवाहरूलाई खाडी र मलेसिया पठाएर रेमिटेन्सबाट बाँचेको देश भन्ने त्यो कलङ्कको टीकालाई हामी मेट्दैछौँ। आउने 2 वर्षभित्र नेपाल अति अल्पविकसित अवस्थाबाट विकासशील देशको दर्जामा उक्लिनेछ। हामीले सङ्कल्प गरेका छौँ, आउने 10 वर्षभित्रमा करले वैदेशिक रोजगारीमा जाने बाध्यतालाई हामी हटाउँछौँ। रहरले त पखेटा फरफराएर हामी उड्नुपर्छ। नेपाली युवाहरूले नासामा काम गर्नुपर्छ, सर्नमा काम गर्नुपर्छ, क्याम्ब्रिजमा पढाउनुपर्छ, हार्वर्डमा पढाउनुपर्छ, उनीहरूले एप्पलमा काम गर्नुपर्छ, उनीहरू सामसुङमा काम गर्नुपर्छ। रहरले जाने कुरा भोलिका दिनहरूमा पनि रहन्छन्, तर करले वैदेशिक रोजगारीमा जाने बाध्यतालाई हामी छिट्टै कम्तीमा ढिलोमा 10 वर्षभित्र घटाउँछौँ। देशभित्रै रोजगारीका अवसरहरू सृजना गरेर नेपाललाई एउटा नयाँ पहिचान दिन्छौँ। बुद्ध जन्मेको देशमा समृद्धि जन्मेको देश बनाउँछौँ। सगरमाथाको देशमा समृद्धिको एउटा उचाइ हासिल गर्दै गरेको देश बनाउँछौँ। यो काम तपाईँ हामी मिलेर गर्न सक्छौँ र गर्छौँ। देश राम्रो दिशातिर अगाडि बढिरहेको छ। आशावादी हुन, विश्वस्त रहन अनुरोध गर्दै म आफ्नो भनाइहरूलाई यहीँ टुङ्ग्याउँछु। जस जसले प्रतियोगितामा राम्रो परिणाम ल्याउनु भएको छ, विद्यालयको पढाइमा उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरूलाई बधाई भन्न चाहन्छु। खेलकुदमा अगाडि ट्रफीहरू छन्, कपहरू छन्, जस जसले ती कपहरू जित्दै हुनुहुन्छ उहाँहरूलाई बधाई भन्न चाहन्छु। कलाकार भाइ बहिनीहरूलाई बधाई भन्न चाहन्छु। विद्यालय परिवारलाई बधाई र धन्यवाद भन्दै आफ्ना भनाइहरूलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यसपछिको लगत्तैको कार्यक्रम रहेको छ अन्तर्मावि लोकनृत्य प्रतियोगिता। गाउँपालिकाका पाँचवटा विद्यालयले सहभागिता जनाएका छन्। जसअनुसार सत्यवती मावि हसरा, जनता मावि असलेवा, लक्ष्मीपुर मावि चेहेनी, सरस्वती मावि लिम्गा, र त्यसै गरी एकसिङ माध्यमिक विद्यालय सर्वे विशाल लिम्बा गुल्मी। लोकनृत्य प्रतियोगिता जनता मावि।
हाम्रो संविधानलाई पूर्ण रूपले कार्यान्वयनमा लगेका छौँ। सङ्घीयता पूर्ण रूपले क्रियाशील भएर मुलुकमा यसले काम गरिरहेको छ। कुनै पनि मुलुकमा यति छिटो तिनै तहका सरकारहरू सञ्चालन भएर तिनीहरूले आफ्नो दायित्व पुरा गरेका उदाहरणहरू विरलै छन्। हामीले ती कामहरू गर्यौँ। हामीले भनेका थियौँ पहिलो वर्ष जग बसाल्ने वर्ष हो। जग बसालिरहँदा घर बन्दै गरेको देखिँदैन, माटो मुनि के काम भइरहेको छ, के काम भइरहेको छ अरूलाई थाहा पनि हुँदैन। तर हामीले अघिल्लो वर्ष जुन जग बसाल्यौँ त्यसका परिणामहरू अहिले देखा पर्न थालेका छन्। नेपालको आर्थिक विकास तीव्र रूपमा हुन थालेको छ। गत आर्थिक वर्षमा मात्रै हामीले 7.1% को आर्थिक वृद्धि दर हासिल गर्यौँ र आज नेपाल संसारमा सबभन्दा छिटो विकास गरिरहेको, तीव्र आर्थिक विकास भइरहेको 7औं नम्बरको मुलुकमा छ। हामी टप 7 मा परेका छौँ। हामीले शान्तिको हिसाबले कल्पना पनि गर्न सक्दैनौँ। कुनै बेला द्वन्द्वमा रुमलिएको रगतको खोलो बगिरहेको यही मुलुक आज शान्तिको सूचकमा 76औं नम्बरमा उक्लेको छ। हामीभन्दा पछाडि छन् हाम्रा छिमेकी मुलुकहरू, भारत, चीन, पाकिस्तान, बङ्गलादेश लगायतका सबै मुलुकहरूलाई उछिनेर हामी शान्तिको सूचकमा माथि उक्लेका छौँ। हामीले एउटा लगानी गर्न, व्यवसाय गर्न असल मुलुकको रूपमा 18 स्थान फड्को मारेर अहिले 96औं स्थानमा आइपुगेका छौँ। हामीले व्यापार घाटा घटाइरहेका छौँ, देशभित्रै रोजगारीका अवसरहरू बढाइरहेका छौँ, भ्रष्टाचार नियन्त्रणका निम्ति कडा कदम चालिरहेका छौँ। तपाईँहरूले सुनिरहनु भएको छ, अहिले कुनै दिन यस्तो खाली हुँदैन जुन बेला घुस खानेहरू, भ्रष्टाचार गर्नेहरू हतियारबाट समातिएर, पुलिसबाट समातिएर जेलको खोरमा नपरेको तपाईँहरूले सुन्नुभएको छ। हरेक दिन त्यस्ता घटनाहरू घटेका छन्। हाम्रो संविधानलाई पूर्ण रूपले कार्यान्वयनमा लगेका छौँ। सङ्घीयता पूर्ण रूपले क्रियाशील भएर मुलुकमा यसले काम गरिरहेको छ। कुनै पनि मुलुकमा यति छिटो तिनै तहका सरकारहरू सञ्चालन भएर तिनीहरूले आफ्नो दायित्व पुरा गरेका उदाहरणहरू विरलै छन्। हामीले ती कामहरू गर्यौँ। हामीले भनेका थियौँ पहिलो वर्ष जग बसाल्ने वर्ष हो।
जग बसालिरहँदा।
दारू खाएर हिँड्ने? ए सर यार, दारू खाएकै होइन, मैले रक्सी खाइरहेको छु यार। अनि भनौँ हेर तेरो हिसाब किताब भित्र गएर हुन्छ। उसलाई रिस उठिरहेको रहेछ। पुरानो एकपटक चाहिँ उसले नचाहने काम गर्दा न्युज लेखिदिरहेको थिएँ, त्यसले पनि राम्रै बदला लिने भनेर सोचिरहेको रहेछ। मलाई भित्र लग्यो चौकीभित्र। चौकीभित्र गएर छामछाम गरेँ, एउटा क्वार्टर गोजामा थियो। हेर्नुहोस् है, एउटा क्वार्टर गोजामा थियो। भित्र गएपछि त के भन्छ भनेको त, हेर्नुहोस् पत्रकार महोदय, बाहिर जे भए भए बिर्सिनुहोस्, यो सिसाको चाहिँ 50-50 गरौँ न रे, होइन? पुलिसहरू त हुनुहुन्न नि, होइन? भए पनि केही छैन, डराउँदैन, भएको कुरा बोल्ने हो, होइन? पत्रकारहरू खासै डराउँदैन। यो एउटा अनुभव सुनाएँ। अनि यता आउनको लागि म अब गाडीमा आउँदै थिएँ। अब स्कुलको हिरक महोत्सवमा जाने मनमा छुट्टै खालको उमङ्ग थियो। बुटोलबाट बसमा चढेँ, बसेको कोचाकोच बस्नुपर्ने। अब छेउमा एकजना नानी पनि थिइन्, ढाँट्या छैन राम्रो। भनौँ कसैको भनौँ के त बिग्रेछ भन्नुहुन्छ क्या हजुरआमाले फेरि यता आएर, यो नातिलाई मधेस पठाएको बिग्रेर आएछ भन्नुहुन्छ कि जस्तो लागिरहेछ। क्षमा मागे फेरि पनि। अनि सँगै आइरहेको थियो, हुन्छन् नारी महान हुन्छ। अब मलाई गाडीमा चढेपछि निदाउने बानी छ हजुर, म झ्याप्प निदाइहाल्छु, घरि यता ढल्किन्छु, घरि यता ढल्किन्छु। नानी यता आयो हुनाले अलिकति यतैबाट ढल्किँदो रहेछ। हेर्नुहोस् है, मलाई थाहा छैन निदमा यति ढल्किरहेको रहेछु। यति सत्तु शराब गरी, यति सत्तु शराब गरी, किन हाँसे? हाँस्ने बेलै भएको छैन, त्यसै हाँसेको हुन्छ। लामखुट्टे सामखुट्टे मुखभित्र जाला, ख्याल गर्नु होला है। अनि निदाइरहेको छु, एकाही चिज चाहिँ सोमत छैन, अनुशासन नभएको, के नारी देख्नै नहुने, गिद्धे नजर लाउने, के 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 फलाके फेरि महरा बनिन्छ कि भन्ने अर्को टेन्सन छ हजुर है। ठिकै छ भने मैले एक मनले सोचेँ, नारी कसरी झोकेर निदाउँदा त मलाई सत्तु शराब गरिन्, तर तिनै नारी घपलक्क मैतिर ढल्केर निदाएको भए म चोरकाटे पुग्दासम्म सर्नेवाला थिएँ, लुम्दी खोला किन झर्थेँ? भनेपछि नारी सहनशील कि पुरुष सहनशील? ताली बजाइदिनुहोस् त पुरुष सहनशील भन्नेहरूले। म छोटो प्रसङ्ग यति जोडेँ है, निर्णायकमा पनि छु र मेरा प्रस्तुतिहरू 14 गतेसम्म रहने नै छन्। विशेष गरी म यसरी कमेडी गर्दिनँ, अब भन्दा स्वास्नीलाई छोड्न नसक्ने भन्ने आरोप आउँछ होला। श्रीमती चाहिन्छ मलाई कमेडी गर्ने, मेरो पार्टनर उनै हुन्, उनलाई मैले ल्याएको छैन। खास गरी अब जाने नाति नाति हो, के खान आएको, प्रसाद दिन्नन्, केही दिन्नन्, घर भैँसी गराएर जामले चोडान थाल्यो होला, यहाँ बसेका छन्। बुहारी मान्छे हेर सासूलाई घरको दुःख गर्छ, हाँसेर मरेको छ दैव। भोलि भोलि जोड्दै गरौँला यी प्रस्तुतिहरू। अहिले छोटो मिठो यति नै, धन्यवाद।
नारायण भण्डारीलाई हामी पुनः लोकनृत्यलाई जोड्न गएका छौँ। अबको प्रस्तुति रहेको छ सरस्वती माध्यमिक विद्यालय।
हा यो नानीको मुहार हँसिलो, यो नानीको मुहार हँसिलो। अचार मिठो टिमुरैको खाँदा मुखै रसिलो, यो नानीको मुहार हँसिलो, यो नानीको मुहार हँसिलो। अचार मिठो टिमुरैको खाँदा मुखै रसिलो, यो नानीको मुहार हँसिलो, यो नानीको मुहार हँसिलो।
पोखराको बजारमा चौराधाको पसल, तिम्रो पनि बोली असल, तिम्रो पनि बोली असल। पोखराको बजारमा चौराधाको पसल, तिम्रो पनि बोली असल, तिम्रो पनि बोली असल।
आउन कान्छी ओर ओर पछ्यौरी घुम्टो मारेर।
आउन कान्छा ओर ओर सिरैमा ढाका टोपी ढल्काई।
आउन कान्छी ओर ओर पछ्यौरी घुम्टो मारेर।
आउन कान्छा ओर ओर सिरैमा ढाका टोपी ढल्काई।
मूल्याङ्कन समितिका सदस्यज्यूहरूले आफ्नो निष्पक्ष मूल्याङ्कन गर्दै हुनुहुन्छ, जोड घटाउ गर्दै हुनुहुन्छ।
अहिले सांस्कृतिक कार्यक्रमको संयोजक पनि गरिराखेको छु। यो ताराको नाम नौ लाखै ताराको, नौ लाखै ताराको रहेर चेपाम। ओ उही के रे सम्झौ सरस्वती माताको नाम, सरस्वती माताको, सरस्वती माताको रहेर चेपाम। के रे सम्झौ सत्यवती माताको नाम, सत्यवती माताको, सत्यवती माताको रहेर चेपाम। हाम्रो बाबुबाजेले गीत गाउनुभन्दा पहिले, कुनै कार्यक्रम गर्नुभन्दा पहिले यसरी नै देवी देवतालाई पुजेर कसैलाई केही नहोस्, कार्यक्रम राम्रो होस्, सफल होस् भनेर देवी देवतालाई पुज्ने गर्नुहुन्थ्यो। गीतहरू गाउनेछु, थोरै थोरै टाइम लिएको छु।
ल है त नाच्न बेला अब। खै अहिले नाच्न आउनु भएको थियो, भर्खर आउनु भएको छैन हजुर। ताली बजाउनु।
तानसेनै बजा मिली र मिली आकाशमा जुन्छ मन खुसी हुन्छ सालै जो मायालु साथैमा। आहा आहा हो नि र माया ख्याल होइन साँचो सालै जो मायालु साथैमा। यति प्यारो मायाको